कति मोबाइल हेरे, कहिलेकाहीँ त छोरोलाई नै हेरिदिनु न।
तेरिका दिनभरि अफिसको काम हेरेर आएको छु, एकछिन मोबाइल हेर्दा के भयो त भने के?
म त दिनभरि बाबुलाई हेरिरहेको छु, अहिले हेरिदिनु हुन्न त हजुरले?
तेरिका कान्छी, अब अफिसको काम हेर्दा हेर्दा दिनभरि थाकेर आएको छु, अहिले आएर एकछिन यसो मोबाइल हेरेँ, तिमीलाई यस्तो भयो सधैँ गाह्रो भयो भन्नुहुन्छ है। एउटा काम गर्ने मान्छे हेर्न लिएर तिमीलाई नि हेर्छ, बाबुलाई नि हेर्छ।
काम गर्ने मान्छे लिएर आए तलब दिनुपर्छ। हजुर एकजनाको कमाइले हामीलाई नै हेर्न पर्यो, अनि तलब पनि हेर्न पर्ला नि त।
यसो गरौँ, त्यसो भए यसो गरौँ, एकजना मान्छे केही दिन पर्दैन, साथ मात्र दिए हुन्छ भनेको छ, त्यसलाई लिएर आउँ नि त।
को हो र?
राधा।
को राधा फेरि?
त्यही काम मलाई केही दिन पर्दैन, साथ मात्र दिए हुन्छ भनेको छ, त्यसलाई लिएर आउँ, तिमीलाई नि हेर्छ, बाबुलाई नि हेर्छ, मलाई नि हेर्छ।
ए भनेपछि अरू केटी लिएर आउने कुरा गरे?
केटी लिएर आउने कुरा गरेँ, उसले साथ मात्र दिनुहोस्, अरू केही दिनु पर्दैन भने मान्छे त तलब दिनु पर्यो त, हेर त फाइदा भएन।
तलब दिन पर्दैन भनेर मैले जानी जानी सौता लिएर आउने?
कहाँ सौता कुरा के भने बिहेको कुरा गरेँ यहाँ मान्छे
त्यो केटी के नि राम्रो नियत के हो त त्यो ठनौरी?
किन गाली गरे त्यसलाई? त्यसलाई गाली गरेकै बिकार, त्यो नचाहिँदो मान्छेलाई गाली त किन गर्नु पऱ्यो? अब यस्तो उसले त केही दिन पर्दैन, तपाईँले साथ मात्रै दिए हुन्छ भने हेर त कस्तो छ, न पैसाले भनेको छ, न के भनेको छ, न जग्गा जमिन भनेको छ, केही माग गरे होइन। एउटा उसले जस्ट साथ दिनुहोस्, म तपाईँलाई हेर्छु।
अर्काको बुढोसम्मसँग आउन पाए त के माग्नु पर्यो र नि? केही नै माग्दिनँ नि। कहाँको बिग्रेकी आइमाई होला, जे पाए त्यही।
ए, कस्तो गाली गरे कान्छी, त्यो किन बेकार गाली गरे त्यसलाई?
हेर न माया परेको कस्तो रिस उठ्ने।
माया पऱ्यो, माया पऱ्यो, बिचरा उसको पनि उद्धार हुन्छ नि त, ऊ त उद्धार।
आफ्नो छोरोलाई हेर्नलाई अरू अरूलाई डाकेर लिएर आउँछन्।
अनि किन मैले मोबाइल हेरेँ,
त्यो पनि दुनियाँको कसको छोरी हो, छोरी हो कि को हो?
अर्काको छोरी नभइकन कसरी हुन्छ त? छोरी त छोरी भइहाल्छ नि, हामीले पाएको छोरी हुन्छ त। अब मोबाइल हेर्दा नि रिस गरेको छ,
हुँदा हुँदा छोरोलाई हेर्नलाई अरू केटी लिएर आउनु भन्ने आफ्नो नियति कतिलो रहेछ त।
ठिक छ नि त त्यसो भए। अनि तिमी हेर नि त, अनि हेरिरहेको छौ, अनि मैले के भनेको त तिमीले अब गन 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 खालि नाक बजाएको छ, नाक बजाएको छ, अनि आफ्नो छोरो आनन्दले हेर्ने हो नि त।
मैले त हजुरलाई पो हेर्नु भने अरूलाई बोलाउनु भने हो त।
अनि यस्तो र उस्तो भन्ने हो नि त। म बाहिर काम हेर्छु, तिमी घरभित्रको काम हेर, त्यस्तो चलिहाल्छ। धेरै त्यो कराउने होइन कि कान्छी, आमा बन्न गाह्रो छ नि त कान्छो, होइन र? गाह्रो छ नि त।
हजुरले पनि कुनै टाइम त हेरिदिनु हुन्छ नि त, हजुर नि त बाबा हो नि त।
त्यसो तिमी बाहिर काम गर, म बाबु हेरेर बस्छु।
मिलेर मिलेर हेर्ने बाबुलाई भने
त्यसो बाहिर काम त गर्नु पऱ्यो नि, दिनभरि काम त म गरिरहेको छु नि त। हेर नि, सबै भारी उचाल्दा उचाल्दा हातका ठेला मरेको छैन।
बाहिरको काम गरेर आउने
अब तिमी अब बाहिरबाट म आनन्दले काम गरेर आएको हुन्छु, यसो नै आएर यसो थकेला बेला यसो रिफ्रेस हुनलाई मोबाइल हेरेको, घरि यता हेरिदिनु भनेको छ, घरि तिम्रै मात्र समस्या छ। मलाई समग्र रूपमा घरको समस्या हेरिरहेको छु कि मैले।
होइन, त्यस्तो होइन नि त। दिउँसभरि मैले हेरिरहेको हुन्छ, उसलाई पनि गाह्रो हुन्छ सोचेर हजुरले यसो केही केही त हेल्प गरिदिनुहुन्छ नि त।
त्यही भएर त तिमीलाई अब मान्छे राख्दा त्यसो यसो गरौँ नि त, आफ्नो मान्छे राखौँ एउटा, बाहिरको मान्छे कोही हुँदैन भने मान्छे राखौँ, तलब दिउँ।
आफ्नो मान्छे राख्यो नि त्यही त हो नि, चित्त दुखाइ हुन्छ सानो कुरामा, गाह्रो हो नि त आफ्नो मान्छे राख्न नि।
अब यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, गर्ने चाहिँ के त? मैले गर्ने के त?
हजुर र म मिलेर हेर्ने।
म काम छोडिदिन्छु, बाबु हेर्छु, तिमीलाई हेरेर बस्छु है, खाना पुगिहाल्छ, त्यसरी त पुग्छ नि त होइन?
हजुरलाई काम छोड्नु भने र बिहान बेलुका यसो घरमा भए बेला यसो हेरिदिनु भने नि।
ठिक छ, ठिक छ, म हेर्छु, म रहेछु होइन, सिङ्गो पृथ्वी म सबैलाई हेर्छु, काम पनि हेरौँला, तिमीलाई नि हेरौँला, बाबुलाई नि हेरौँला। म अब मेरो मैले
मैले भ्याएको बेला हेर्नु भने हो नि त।
कान्छी यस्तो हुन्छ क्या, तिमीलाई मैले काम गर्ने मान्छे राख्छु भन्दा नि पैसा खर्च लाग्छ भन्छु, हुँदैन भन्छ। ल एउटाले केही हेर्न पर्दैन, मलाई हेर्दै मात्र पुग्छ भनेको छ, पैसा दिन पर्दैन, तपाईँले साथ दिए पुग्छ भनेको छ, त्यो पनि हुँदैन। र अब दुनियाँ ठनौरी ल्याउने भयो, मैले त्यो हिसाबले भने होइन। उसले भने उसको उद्देश्य के छ त मलाई के थाहा, त्यो भएको कारणले गर्दा उसलाई लिएर आउँछु भन्दा नि हुँदैन। अब त्यसपछि अब आफ्नो मान्छे ल्याउँदा नि हो, अब चित्त दुखाउँछ सानो, ए ल पानी लिएर आइज भन्दाखेरि पनि चित्त दुखाउला, ए पानी पोख्यो भन्दा पनि चित्त दुखाउला। त्यो हिसाबले चाहिँ अब गाह्रै पर्छ भने मैले भन्नु त केही पनि छैन। अब ठिक छ, मिलेर हेरौँ, अब जसले सकिन्छ त्यही गर्ने। आफ्नो बच्चा पाउने भइसकेपछि अर्कालाई हेर्नेमा भर परेर पाउने होइन कि कान्छी, आफू आत्मबल आफ्नो आफूले के के गर्न सकिन्छ त्यो भएर चाहिँ हेर्न सक्ने भएपछि मात्रै बच्चा पाउँदा राम्रो होला क्या। पाउन रहर पनि गर्ने।
मैले हेरिदिइरहेको छु नि, हजुरलाई त्यही हेल्प गरिदिनु सर्टेन टाइम भने त हो नि।
त्यसमा यसो गर, माइतबाट मम्मीहरू बोलाऊ, बुवाहरू बोलाऊ हेर्नलाई। अब मैले के भन्नु,
हामी दुईजनाले हेर्ने भने मैले कसैलाई बोलाउने भने होइन नि त।
अनि समस्या छ नि त होइन र? माइतमा भएको बाआमालाई र घरमा भएको बाआमालाई उनीहरूलाई कसले हेरिदियोस्, अनि हामी हेर्न बोलाउने, समस्या त छ। त्यो भएको कारणले गर्दा अब मिलेर काम गरौँ। त्यही भएर घर घरका समस्या हो कान्छी, तिमीलाई मात्र हेर्न गाह्रो भयो होइन, अरू सबैले हामीलाई कसरी दुःख गरेर हेरेर हुर्काएर छन् नि, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि। र त बाबा हुनु त गाह्रो रहेछ, त्यसै दुःख गरेर हुर्काउँछ नि, अलिअलि दुःख सुख सहन पर्छ। तिम्रो ढाड दुख्छ, पिठ्यौँ दुख्छ, कहिले के दुख्छ, आमा हुन गाह्रो छ, आमा यत्तिकै बनिँदैन। त्यो भएर तिमीले ठुलो सौभाग्य लिएर आएको थियौ, बच्चा हेरौँ मिलेर हेरौँ सक्यो कि। अनि तिमी अनेकतिर कुरा नसोच, ठिक छ? त्यसो गरौँ न त।
हुन्छ, मिलेर हेरौँ, मैले त अरू के भने र।
म हेर्छु, तेल सेल म लगाइदिनु भने लगाइदिन्छु, तिमी म भाँडासाँडा माझिदिउँला, लुगा धोइदिउँला, तिमी सुत, म आज ल ठिक छ, म बेलुका अब यहाँ काम सबै सहयोग गरिदिन्छु, त्यति गरेपछि तिमी खुसी हुन्छ भने म सबै गर्छु नि। तेल लाउने बेला भइसक्यो छोरालाई, सुतेछ केटो त यार।
हुन्छ। कालु उठ,
लाऊ लाऊ बाबु, बाबा राँड
पख्नु पख्नु, यो सुत्दै लैजानु।
लाऊ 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 छोरो छोरो छोरो।
कोला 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 बिस्तारै निकाल्नुपर्छ।
ओ ठिक छ ल, अब म हेरेर बस्छु मेरो छोरालाई है। आमालाई गाह्रो भयो नि, बाबाले नि हेर्दा राम्रै हुन्छ नि त होइन? हो ल छोरालाई म हेर्छु, हेरिरहने कि के कामको बेला के गर्ने, जाने भयो त कहाँ
निदाएको बेला त हेर्न सजिलो हुन्छ, अहिले रोएको बेला नि हेर्नु न।
यार, मेरो भाग्यमा चाहिँ सजिलो भएन पर्दो रहेछ बाबु। ल कस्तो आनन्दले हेरेको, के दुवै देखाएन, दुःख देखाए
निदाएको बेला दुःख दिन्छ त।
ल चियाबडी ठिक छ, मिलेर हेरौँ नि त कान्छी, हामीले हेर्ने हो कि अरूलाई गुनासो सुनाउने उ गर्ने होइन, बुढाबुढी मिलेर हेरौँ, कुरै सक्यो, समाधान भइसक्यो। ल ल ल बाई।